र आजको यो फेरि नयाँ ब्लगमा तपाईँ सबैजनालाई नमस्ते है। र तपाईहरुले अब है मलाई यति धेरै सपोर्टहरू गरिदिनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद है। र मैले अब हुनु त त्यति साह्रो राम्रो भिडियोहरू बनाउन सकेको छुइनँ है, त्यति पारा पनि आउँदैन अब भनौँ न सिधै है। मलाई भर्खर भर्खर अब सिक्दैछु, एडिटिङहरू गर्नु पनि त्यति साह्रो आउँदैन है, र बिस्तारै बिस्तारै सिक्दैछु है। र तपाईँहरू सबैजनाले मलाई सपोर्ट गरिदिनुहोस् है। म अझै योभन्दा राम्रो राम्रो कन्टेन्टहरू बनाएर तपाईँहरूलाई देखाउने कोसिस गर्छु है। र अहिले यस्तै छ है। अहिले चाहिँ टाइम आज दिन पनि धुम्मो धुम्मो भइरहेछ र समय चाहिँ तपाईँको 9 बजिरहेछ है। अहिले चाहिँ म भर्खर घाँस लिएर खाजासाजा खाएर आएको, फेरि गोठमा आइरहेछु है। यो चाहिँ मैले हिजो लिएको घाँस, जाँगाटी घाँस भनौँ न। फेरि आज यही घाँस चाहिँ अहिले मैले गोरुहरूलाई हालिदिएँ र मेरो घाँस चाहिँ अझै यहाँ छ है एक बारी चाहिँ। यो चाहिँ अब फेरि भोलिको लागि हुन्छ है। र आज चाहिँ मेरो काम चाहिँ के छ भन्दाखेरि सब्जीमा है किराहरू लागेको छ, त्यसलाई दबाई लाउने कामहरू छ है। र हुन त अब मेरो यस्तो भिडियोमा है यहाँ गोरुले घाँस खाँदैछ देख्नुहुन्छ है। हुन त अब मेरो भिडियोमा है तपाईँलाई त्यस्तो साह्रो देखाउने त केही छैन, र पनि म चाहिँ के देखाउन चाहन्छु भने अब जस्तै गाउँमा जे कस्तो भइरहेछ है, हाम्रो गाउँहरूमा अब अहिले कस्तो प्रकारले है के के गर्छ, कस्तो यहाँनिर अब कस्तो प्रकारले बसोबासो गर्छ, त्यही कुरोहरू देखाउन चाहन्छु है। र तपाईँहरूलाई पनि है अब कस्तो लाग्छ के लाग्छ है, तपाईँहरूलाई कस्तो खालको भिडियो हेर्नु मनपर्छ त्यो पनि तपाईँहरूले कमेन्टहरू गर्नुहोस् है। र अहिले त अब त्यही हो, हाम्रोतिर अब सब्जीहरूमा गाजर मुला सागहरू है, अनि सिबीहरू हुँदैछ, अनि कसैकोमा अब रायो सागहरू हुँदैछ, कसैले पालङ्गीहरू लगाइरहेछ, अलिअलि सब्जीहरू त्यस्तै छ है हाम्रोतिर चाहिँ। र अब चाहिँ भने चाहिँ म अब दबाई लाउने मिसिन चाहिँ मेरोमा छैन है, माथि भाउजूकोमा छ। भाउजूकोमा त्यो दबाई लाउने मिसिन चाहिँ मागिकन आउनु पऱ्यो भनेर है। म तपाईँलाई एउटा चिज देखाउन गइरहेको छु है। यो चाहिँ सब्जी हो है, यो चाहिँ एउटा सब्जी नै हो, यसको पनि अब नाम छ है। र कसले खानुभएको छ है र को कसलाई यो सब्जीको नाम थाहा छ है, कमेन्ट गर्नुहोस् है। र आज चाहिँ है गाजरलाई दबाई लाउनु पर्ने छ र मुलालाई पनि लाउनु पर्ने छ। पहिला चाहिँ यो माथिल्लो बारीमा लाउँछु है, त्यसपछि घरबारीमा छ यहाँ, अनि त्यो पल्लोपट्टि 3 जग्गा लाउनु पर्ने छ है। अहिले तपाईँहरूले यहाँ गाजर हरियो देखिराख्नु भएको होला है, तर अब एकदम टाढोबाट हेर्दा मात्रै त्यस्तो, तर नजिकबाट हेरे चाहिँ पुरा किराले खाएको छ है। तपाईँलाई अलिक नजिकमै लगेर म देखाउने कोसिस गर्छु है। यहाँ हेर्नुहोस् गाजर खाएको यो माथिको टोपना चाहिँ किरा चाहिँ कस्तो हुन्छ भनेदेखिलाई चाहिँ तपाईँलाई म किरा देखाउँछु है। यहाँ हेर्नुहोस् किरा, गाजरमा कस्तो किरा लागिरहेछ। यसले अब अहिले नै पत्ताहरू खायो भने चाहिँ अब यहाँ मसिनो मसिनो किराहरू हेर्नुहोस्, यो यस्तो किराहरू छ है। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो किराहरू चाहिँ अब यहाँनिर कति छ यहाँनिर अब यो किराहरूलाई अब अहिले यहाँ मुनि पनि बसिरहेछ है। अन्त यहाँतिर पुरै छ, किरै किरा छ। अब यो अब तपाईँहरूलाई अब अहिले यहाँ भिडियोमा देख्दैन त्यति साह्रो है, तर अब यहाँबाट मजाले हेऱ्यो भने चाहिँ पुरै देख्छ किराहरू तपाईँले है। यहीँ छ हेर्नुहोस् यहाँतिर, हो यस्तै गाजरकै कलरको किरा छ है। यो किरालाई मारेन भने चाहिँ अब गाजर हुँदैन, राम्रो हुँदैन। र अर्को कुरो त मुनि पनि छ, कमिलाहरू लागिरहेछ है, कमिलालाई पनि
काम गर्छ त्यो दबाईले। र 3 जग्गा लाउनु पर्ने छ। र योपालि है अलिक पानीको पनि अभाव नै भइरहेछ, पानी परेको छैन त्यति साह्रो, र पानीहरू एकदम सुकौरो लागिरहेछ है। अब पानी यहाँनिर है फिर्केहरू त लगाइरहेको छु, र पनि अब पानीहरू घाम लागेको लागेको भएर पानीको मनहरू सुकेर पानीहरू नभएर एकदम बिजोग छ। हुन त कतिजनालाई घाम लागेको राम्रो होला, तर हामी जस्तो है खेतीपाती गर्ने मान्छेलाई चाहिँ पानी नै आएकै राम्रो है। अलिअलि भए पनि एकदम गाजरहरू सुकिरहेछ बिचरा। र यहाँ तल देख्दैहरूको बारी चाहिँ भाउजूको है। र यहाँ भाउजूले पनि हिजो अस्ति मुलाहरू लाउनु भएको थियो है, बिचरा पलाउनु सकेको छैन। अब पानी परेको भए त 3-4 दिनमा पलाइहाल्थ्यो त्यो मुलाहरू पनि, तर अब अहिलेसम्म पलाएको छैन है। यस्तो भयो भने चाहिँ अब राम्रो हुँदैन खेतीपाती। र हामीलाई चाहिँ अलिक भए पनि पानी नै परेको राम्रो, किनकि अब गाजरहरू है भयो, यो सागसब्जीलाई राम्रो हुन्छ है। र अब हाम्रो लागि चाहिँ, र अब कतिजनाको लागि त अब एकदम घाम लागेको राम्रो होला, तर पनि हामीलाई चाहिँ एकदम पानी परेकै राम्रो।
र दबाई चाहिँ हो सब्जीमा लाउने है। अब यो चाहिँ मैले हिजो नै ल्याइरहेको थिएँ है। र यो चाहिँ मिसिन हो, यो चाहिँ यो दबाईसँग पानीसँग फिटेर चाहिँ लाउनुपर्छ है। र यो मिसिन देख्दा त कतिजनालाई कोरोनाको पनि याद आउँछ होला है। कोरोनामा कस्तो कस्तो भयो, कतिजनाको रिमेम्बरहरू पनि होला कोरोनातिर कस्तो कस्तो सिचुएसन थियो है। त्यति बेला एकदम यसले पनि बहुत नै हामीलाई साथ दिएको छ र अहिलेसम्म पनि दिँदैछ हामीलाई यसले चाहिँ, यो मिसिनले चाहिँ। र अब चाहिँ यो दुइटा म मिक्स गर्छु दबाई र अन्त चाहिँ म सब्जीमा लाउनु जान्छु है। र हेर्दै गर्नुहोस् तपाईँले भिडियो है।
यो भने चाहिँ म दबाई सबै
एकदम फिटेर है बोकेर आउँदैछु लाउनु लागि। यहाँ देख्नुहुन्छ ढाडमा। आज चाहिँ अब गाजरलाई सेनिटाइज गरिदिनै पर्ला जस्तो छ है। गाजरलाई पनि अब कोरोनै लागेछ नि त। गाजर चाहिँ यहाँदेखिको उँधो लाउनु पर्ने हो दबाई, र धुम्मो भइरहेछ दिन चाहिँ एकदम है। अनि गाजर चाहिँ यहाँबाट लगाएर यो माथिल्लोबाट लगाएर फेरि पल्लो बारी गएर घरबारी लाउनु पर्ने छ है। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यसरी लाउनु पर्ने हुन्छ है। यो चाहिँ यसरी लगाएर है म तपाईँलाई फेरि अगाडिको भिडियो देखाउने छु, किनकि अब यहाँ भिडियो गर्दै लाउनु त अप्ठ्यारो हुने रहेछ है। तपाईँलाई फेरि अहिले अरू पनि म त्यहाँबाट तपाईँलाई देखाउने छु है। हेर्दै गर्नुहोस् है र भिडियोलाई एकदम लाइक सेयर गर्नु पनि नबिर्सिनु। बारीमा लगाएर पनि है फेरि पल्लो बारीमा आइरहेको छु है, फेरि घर बारीमा लाउनु पनि छ। यो बोकेकोले पनि ढाड दुखिसक्यो है। अब मान्छेले सब्जी बेचेर पैसा आएको मात्रै देख्छ, तर यो खालको दुःख गरेको देख्दैन। साह्रै छ यो काम पनि। र यहाँ पनि अब किराले खाएर ढुट्टो बनाइरहेको देख्छ है। यहाँ पनि देख्न सक्नुहुन्छ है, यस्तो डरलाग्दो खाइरहेको छ यहाँनिर किराले है। र मान्छेले अब सब्जी बेच्नु है हेन तेन पैसा भन्छ, तर रोपेपछि यसलाई स्याहार सुसार गर्नु पनि साह्रो छ। घरि किराले लाग्छ, घरि बाँदर लाग्छ, घरि के जनावर सब कुछ लाग्छ हाम्रोपट्टि। साह्रो छ यो सब्जीहरू बचाउनु। र मेरो यहाँनिर पल्लो बारीमा चाहिँ लाउनु पर्ने चाहिँ यति छ है। यो दुई गरा भइगयो, दुई गरा है, यो दुई गरा छ। त्यसपछि यो सानो फोक्टा छ है यहाँ पर, यो दुईवटा है, त्यहाँबाट यो हो। र यो माथिको चाहिँ यहाँदेखि उकालोको चाहिँ फेरि माथि हाम्रो है भतिजहरूको हो है। र यो चाहिँ मेरो यहाँदेखिको उँधो चाहिँ फेरि लाउनु पर्ने हुन्छ। र दिन पनि अघिको भन्दा अलिअलि फेरि धुम्मो हट्यो है। र अब लाउँदैछु है। र सिमीहरू त यहाँनिर राम्रै भएको रहेछ है। र सिमीहरू फुल्दै पनि रहेछ बिचरा। अब पानीले गर्दा यहाँ चाहिँ हिजो झन् फिर्के घुमाएको थियो है। पानी घुमाएकोले गर्दा चाहिँ, पानी लगाएको गर्दा चाहिँ अलिक चिसो चिसो रहेछ। पल्लोपट्टि चाहिँ लाउनु पाएको छैन है। यहाँ तपाईँले देख्नुहुन्छ फुलहरू पनि फुल्दैछ। यो चाहिँ मेरो माथिल्लो बारी है। अब घरबारीमा लाउनु पनि डल्लै छ। र अब हेर्दै गर्नुहोस् है। अब फेरि तपाईँलाई म अगाडिको भिडियोहरू है कन्टिन्यू हुनेछ है। र अहिले भने चाहिँ है म घर आइपुगेँ, माथिल्लो बारी पल्लो बारी सबै लगाएर अब चाहिँ घरबारीमा लाउनु पर्ने हुन्छ है। घरबारीमा चाहिँ यहाँ तलतिर छ है, तपाईँले देख्न सक्नुहुन्छ, यहाँ मुनितिर छ है, यसमा लाउनु पर्ने हुन्छ। र यहाँ तलतिर मुलाबारी छ है। र हाम्रो पारीको गाउँहरू है यस्तो छ। यहाँ रोडहरू नयाँ बन्ने गरेको रोडहरू है। यहाँ चाहिँ पारीको गाउँहरू छ। यता चाहिँ यहाँबाट चाहिँ यस्तो देख्छ पारीको गाउँहरू चाहिँ एकदम। यो खरसाङ जाने रोडहरू हो है। बागडोग्रापट्टि चाहिँ धुम्मो लागिरहेछ है। यहाँ मुनि चाहिँ जोगीघाट छ, तर आज क्लियरली देख्दैन, तपाईँलाई अरू बेला देखेको बेला चाहिँ देखाइदिन्छु है। र यस्तै हो हाम्रो गाउँहरू चाहिँ यस्तै छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो गाउँहरू। मेरो फुलहरू हेरिहाल्नुहोस् है। मेरोमा पनि फुलहरू फुल्दैछ, फुलको भिडियो पनि आउँछ एक दिन है। अहिले अर्किडहरू सबै फुलेर पनि सकिसक्यो, अब अहिले त केही छैन। एक दिन बादमा तपाईँलाई फेरि म देखाउने नै छु। मेरो यहाँ पनि छ, यसले पनि फुलिसक्न आँट्यो है। र अर्को कलरमा चाहिँ यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ है। र यो चाहिँ अर्को बगनबेली है। बगनबेली पनि मेरोमा दुई कलरको छ है, तपाईँलाई यहाँ देखाउने छु है। र यो कलरमा पनि छ मेरो, दुई कलरमा चाहिँ छ, एउटा यो छ है, एउटा ऊ परको छ। तर म फुलको भिडियोहरू पनि लिएर आउँछु है। तर यो फुलको नाम चाहिँ थाहा छैन, तपाईँहरू कसैलाई थाहा छ यो फुलको नाम के हो, कमेन्ट गर्न सक्नुहुन्छ है। र अब फेरि म बारीतर्फ लागेको है। अहिले चाहिँ लगभग 12:30 हुन आँट्यो है। तर मैले अब खानाहरू खाएको छुइनँ, हाम्रो घरमा खाइसक्यो, तर मैले चाहिँ खाएको छुइनँ, किनभनेदेखिलाई है एकैचोटि सकेर खान्छु भन्ने हिसाब छ मेरो चाहिँ। अब फेरि यहाँनिर त्यो दबाईहरू लगाएको लुगाहरू चाहिँ एकैचोटि फेर्दै लाउँदै गर्दा उयो हुन्छ भनेर चाहिँ एकैचोटि लगाएर खाउँ भन्ने विचार छ है। र अहिलेको समय चाहिँ 12:30 भइसक्यो है। र हेर्दै गर्नुहोस्, अब फेरि म तल यिनीहरूतिर लाउनु जाँदैछु है। र अब चाहिँ है यो गाजरबारीमा है लाउनु आँटेको है। अब यहाँ चाहिँ दबाई लाउनु आँटेको। र तपाईँलाई म गाजरहरू चाहिँ अब कत्रो कत्रो भयो हाम्रोतिर भन्ने कुरो चाहिँ देखाउने छु है। एकदम किराले खाएर उयो भइरहेछ। तपाईँलाई म एउटा गाजर उखालेर देखाउने कोसिस गर्छु है। अहिले चाहिँ हाम्रोमा चाहिँ गाजर यतातिर भइरहेछ है, यतातिर भइरहेछ गाजर चाहिँ एकदम। अलिक उज्यालोमा देखाउँछु है तपाईँलाई। यतातिर चाहिँ भइरहेछ हाम्रो गाजर चाहिँ।
र अब है यहाँनिर दबाई सबै लगाएर फेरि तपाईँलाई अगाडिको भिडियो है फेरि कन्टिन्यू हुनेछ है। र हेर्दै गर्नुहोस्, अब गाजरहरू चाहिँ यस्तै छ। यहाँ कुना कुनामा सिम लगाएको छु, सिबीहरू लगाएको छु है। सिबीहरू पनि फुल्दै रहेछ। अब अहिले चाहिँ अब भर्खर भर्खर फुल्ने बेला भयो है। यहाँ सबै सिबी सिबी लगाएको छु, तपाईँले देख्न सक्नुहुन्छ, एकदम सिबी सिबी छ। तपाईँलाई एउटा चिज देखाउनु पर्यो, को कोलाई एकदम बी चाहिएको छ है, बीको बिरुवाहरू है यहाँ छ है मेरोमा। बिचरा रोप्नु नपाएर चाहिँ यस्तो बिजोग भइरहेछ। बीहरू चाहिँ हेर्नु न, यिनीहरू फुल्दैछ यहीँ बिचरा पटमै छ है, यिनीहरू फुल्दैछ बिचरा। तपाईँलाई म पट निकालेर देखाउँछु है। यो चाहिँ मैले एकचोटि पटमा राखेको छु, तर के भन्नु यस्तो भइरहेछ है बोट चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ है, पटमा छ हो। यो चाहिँ अब यहीँनिर फुल्ला फुल्ला भइरहेछ, अब यहीँ फल्ला जस्तो छ। यो चाहिँ खासमा चाहिँ मैले अस्ति सार्ने हो, तर है यहाँ देख्न सक्नुहुन्छ यो डल्लै बीको हो मेरो बिरुवा। तर अब यो अस्ति मैले सारौँ भनेको है, तर यो पानीले गर्दाखेरि चाहिँ पानी नपरेकोले गर्दाखेरि चाहिँ है सुक्खा दिन थियो, घामै घाम लागिरहेछ, त्यो भएर चाहिँ मैले सारेको थिइनँ। हुन त अब यो पटमा छ, तर साऱ्यो भने हुन्छ। हेर्नु सबले फुल्न आँटेको छ यी उयो चाहिँ यहीँनिर है पटमै। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यी सबै चिचिलाहरू लागिरहेछ। अहिले भने चाहिँ म चाहिँ है माथि गाजरमा सबै हालिसकेर पनि अब लास्ट मुलामा रह्यो, अब यति नै छ है। यो मुलामा पनि किराले फेरि योपालि किरा चाहिँ अचम्मै परेछ, मुला साग सबमै है, गाजर सबमा किरा लागिरहेछ। देख्नु चाहिँ मुलातिर पनि झेन्द्रा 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 बनाइरहेको छ। मुलाहरू चाहिँ यत्रो यत्रो साइजको भयो हाम्रोमा। तपाईँलाई मुलाको पनि देखाइदिन्छु म साइज है, कत्रो कत्रो बन्यो, यत्रो यत्रो चाहिँ हुँदैछ मुला हो। तपाईँले देख्नुहुन्छ यहाँ मुलाहरू यत्रो यत्रो भयो है। चाहिँ मेरो मुला डल्लै छ। यहाँतिर पनि सिमीहरू लगाएको थिएँ, तर त्यति साह्रो राम्रो चाहिँ उयो भएको छैन। यहाँ सबै यो मेरो मुलै हो है। यो मुनितिर देख्दै सबै यो चाहिँ मुलै हो। यिनीहरू सबैमा फेरि लाउनु पर्ने हुन्छ। यहाँतिर पनि छ है, यिनीहरू सबै यो मुलामा पनि लाउनु पर्ने हुन्छ। र अहिले चाहिँ हाम्रोमा है फेरि यो मुलालाई लगाइसकेपछि आज लास्ट यति नै हो काम चाहिँ। निम्बु चाहिँ फुल्ने टाइम पनि भयो है, तर फुलिसकेको थियो हिजो अस्ति। फेरि पहिला पहिला फलेको निम्बुहरू चाहिँ मेरोमा रहेछ अझै पनि। यहाँ देख्नु चाहिँ निम्बुहरू छ, तर यो खाइसक्यो टिपेर पनि। हिजो अस्ति फुलेको थियो, तर फलेको चाहिँ फल चाहिँ बसेको बसेन। तपाईँलाई म अलिक नजिकमा गएर देखाउनु पऱ्यो एकपल्ट है। यहाँनिर है टमाटर, रुख टमाटरहरू पनि फल्दैछ, तपाईँले देख्न सक्नुहुन्छ। रुख टमाटरहरू फल्ने बेला भयो। निम्बु पनि हिजो अस्ति भक्कु फुलेको थियो, सायद असिनाले, अस्ति जोटले असिना आएको कारणले गर्दाखेरि चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो फुलहरू थियो है। यहाँनिर तपाईँलाई म यहाँ मसिनो मसिनो रहेछ है फलहरू है, बस्दैछ अब। तर यो असिनाले सायद झाऱ्यो होला जस्तो लाग्यो मलाई, किनकि अस्ति डम्मै फुलिरहेको थियो है। यिनीहरू यस्तो ए कति चाहिँ पुरा फुलेको थियो है। अहिले चाहिँ फुल चाहिँ एकदम कम्ती देखेँ मैले है। तर यहाँनिर अस्ति चाहिँ अब चोटले फुलेको थियो, तर अहिले चाहिँ छैन रहेछ, फुल चाहिँ झरेछ जस्तो लाग्यो मलाई। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ निम्बु हो है। अनि यहाँ माथि एक दुईवटा फली पनि रहेछ पहिलाको पालिको, यो त खाएर पनि सकिसक्यो है। तर यो चाहिँ छोडेको पोडेको निम्बुहरू, यो पहिलाको पालि फलेको निम्बुहरू है, खाइसकेर छोडेको पोडेको निम्बुहरू छ यहाँ एक दुईवटा। तर यहाँनिर फुलिरहेछ फुलहरू चाहिँ है। यहाँ देख्नुहुँदैछ पुरै फलेको थियो अस्तिको पालि चाहिँ लटरमा फलेको थियो, तर योपालि सायद असिनाले गर्दा होला निकै झरेको छ फुलहरू चाहिँ है। र यहाँतिर एकदम चियापत्तीहरू पनि छ हाम्रो है, चियापत्तीहरू टिप्छ है, टिपिसक्यो अहिले त। यो सिलामको बोट हो, सिलाम अचार खाने सिलाम। अब यो पनि सार्ने बेला भइरहेछ यहाँ है, बिउहरू छरिरहेछ। यहाँ चाहिँ बिउहरू छरिरहेछ, यो पनि झ्यारो गोड्नु नपाएर त्यत्तिकै उयो भइरहेछ है। अब हुनु म एक्लै मान्छे, यता गर्नु कि उता गर्नु साह्रै छ है। र अब अहिले चाहिँ प्रायः प्रायः कामहरू है अलिकति सक्नु आँटे। यो मेन चाहिँ किरालाई दबाई लाउने काम थियो है, यो सक्यो भने त यसपछि त मलाई फेरि अलिक हल्का परिहाल्छ। र आजको लागि चाहिँ यति नै है। तपाईँहरूलाई है भिडियो कस्तो लाग्यो है, प्लिज लाइक सेयर गर्नु नबिर्सिनु होला। र तपाईँहरूलाई है अझै यस्तै भिडियोहरू हेर्नुको लागि च्यानललाई सब्सक्राइब पनि गरिराख्नुहोस् होला है। र त्यतिन्जेलको लागि तपाईँ सबैसँग बिदा लिन चाहेँ है। र अर्को भिडियोमा फेरि भेट हुने नै छ। तबसम्मको लागि टेक केयर, बाई बाई।